के अरे 76 जना जेनजी मारेर चाहिँ अझै पनि मैले मारेको हो। पालिकाका खतम छन्, न्यायपालिकाका खतम छ, यी सबलाई फाल्न पर्छ।
को लागि टेन्सन छैन। यहाँ त 95 जना हुकुमवासी गरेको छ, दुई चारजना सुकुम्बासी लिस्टको सबै हुकुमवादी।
आउनुहुन्छ त सिङ्गमको शैलीले।
दाइ नमस्कार।
नमस्कार।
आज तपाईँलाई हामीले फरक क्यामेरामा फरक फ्रेममा देखाएछौँ। तपाईँलाई घर कहाँ, तपाईँको नाम के हो?
हजुर, मेरो घर चाहिँ सर्लाही जिल्ला हरिपूर्वा नगरपालिका वार्ड नम्बर 2 मेरो घर पर्यो होइन। म यहाँ 6-7 वर्षदेखि बसिरहेको छु।
काठमाडौँमा?
हजुर।
के गर्नुहुन्छ काठमाडौँमा?
म पहिला सिलाइ गर्यो, अलि सानै व्यवसाय गरेको छु, पानीपुरीको पसल।
पानीपुरी पसल होइन त?
हजुर।
अब बालेन शाह तपाईँको छिमेकी भन्ने सुनियो।
हजुर।
बालेनको के के थाहा छ तपाईँलाई? के के बारे थाहा छ?
बालेन शाह आफ्नोमा बालेन नै नामै हो, यो त्यो विष्णु अवतार हो बालेन। बालेन नै एकदम राम्रो जुन काम गरेछ अहिलेसम्म, दायाँ बायाँ नगरी राम्रो काम उहाँले गरेछ। बालेन उहाँ आफ्नो पार्टी पनि हेरेको छैन, पक्ष विपक्ष पनि त्यो हेरेको छैन। बालेन दाइले राम्रो काम गरेछ, अहिले आउँदो विगतसम्म उहाँले राम्रै काम गर्छ। तर कसैले भन्छ कि फुटफाटको व्यापार खाइदियो, ओ सुकुम्बासी भत्काइदियो, यो गरिदियो, यो हाम्रो नेपालको लागि नै गरिरहेछ। नेपाल शिक्षित हो, हाम्रो आएको पिँढी नयाँ पिँढी होस्, त्यो पनि अलि राम्रो शिक्षाको उन्नति हो, प्रगति हो, त्यसैको बारेमा बालेन शाहले यति काम गरेछ। अनि योभन्दा अघि नि नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबै यी पार्टीहरूले सुरुदेखि नै जित्दै आएको थियो।
एमाले,
अहिलेसम्म गरिबको लागि के गरेछ? केही गरेको छैन।
आज तपाईँहरूले बालेनको प्रशंसा गरिरहँदाखेरि बालेन शाहले चाहिँ दुखी गरिबलाई उठाए, बस्न दिएनन्, खेदे भन्छन् नि फेरि तपाईँ।
हजुर, त्यो छ। त्योभन्दा गरिबमा अब त्यहाँ 100 जना हुकुमवासी छ, त्यसमा 5 जना के अरे सुकुम्बासी छ।
सुकुम्बासी।
त्यहाँ पाँचजनामा त केही आरामले त्यो उसको त गएपछि प्रोसेसमा गएर उसलाई त आरामले ठिक्का पट्टा के सरकारले सोचिहाल्थ्यो नि 5 जनाको लागि। तर 100 जना यहाँ त हुकुमवासी छ, 95 जना। त्यो 5 जनाको लागि टेन्सन छैन। यहाँ त 95 जना हुकुमवासी गरेको छ। त्यो हुकुमवासी एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ। त्यो हुकुम गरेको, कब्जा गरेको त्यही हो। अनि हामी हुकुमवासी जो सुकुम्बासी हुन्छ कहाँ छ? 2-4% 5% छ। यहाँ भर्खरै थापाथैलीमा भत्काउँदाखेरि यति टाढाहरू मकानहरू 3 तले 4 तले भत्कायो, त्यसमा मात्रै 2-4 जना सुकुम्बासी निस्क्यो, सबै हुकुमवादी निस्केछ।
ए भनेपछि जे गरे बालेन शाहले ठिक गरे।
हजुर, एकदम राम्रो गरेछ, उहाँको बधाई छ। अब जति छ, जति सुकुम्बासी छ उहाँलाई भत्किएको, उहाँलाई गरिब मान्छे छ उहाँलाई व्यवस्थित गरिदिनु पर्यो। जो हुकुमवासी छ त्यो जग्गा आफ्नो के गर्नु छ अनि उहाँलाई अलि राम्रो चिजमा लगाउनु पर्यो, शिक्षातिर ध्यान दिनु पर्यो। यता अहिलेसम्म सरकारी स्कुलमा भनिरहेछ कि एकचोटि भर्ना भयो भने फिस लाग्दैन, त्यो पनि फिस लागेकै हुन्छ। हामीले भर्खरै तिरेर आएको फिस।
कति तिर्नुभयो तपाईँले?
मैले 3वटा बच्चा छ, म एउटा फ्री छ, फिस तिरेन।
कति क्लासको, कति कक्षाको कति तिर्नुभयो?
चाहिँ एउटाको 5 क्लासको 1000 अनि 6 क्लासको 1500 जति तिर्यो।
सरकारी स्कुलमा हो? सरकारी स्कुलमा?
हजुर, सरकारी स्कुलमा। अनि एउटालाई फ्री भयो यसको लागि।
अब तपाईँले बालेनको प्रशंसा गर्नुभएको छ, तपाईँ छिमेकी भएर गर्नुभएको त होइन नि?
होइन, छिमेकी होइन, जुन अनि राम्रो काम गर्छ। पहिला सुरुमा हुन्थ्यो अनि प्रचण्डको माओवादीले होइन राम्रै काम गर्छ प्रचण्डले। अब जति गोली खाएको छ, के अरे शहीद भएको छ, सबैको रोजगार मिल्छ, के अरे अरू अरू के भने त्यो जागिर मिल्छ। अहिलेसम्म जति उनीहरूले मारेको छ माओवादीकोतिर कति कति वीरगतिको प्राप्त भएछ, शहीद भएछ, उहाँलाई कसको घरमा कति जागिर पाएछ? खोइ हाम्रोतिर हरिपूर्वा नगरपालिकामा कतिजना मरेछ, कति केही छ, कसैले केही जागिर पाएको छैन, केही पाएको छैन।
भनेपछि तराईको छोरो पहिलोचोटि प्रधानमन्त्री बन्नु भएको छ, तपाईँको फुल्ली सपोर्ट छ, साथ छ।
पुरै सपोर्ट छ। तराईको हो, पहाडको हो, जतासुकैको हो, राम्रो काम गर्नु पर्यो, बलियो काम गर्नु पर्यो। अलि केही न केही सुरु सुरुमा अलिक कठिनाइ हुन्छ जनताहरूलाई, त्यतिले आत्नु भएन, त्यो सुकुम्बासी भाइहरूले पनि आत्नु भएन। बिस्तारै धैर्य धारण राख्नु पर्यो, सरकारमाथि विश्वास बनाएर राख्नु पर्यो। अनि मेन उचालेको काम हो हुकुमवासीको,
हुकुमवासीले होइन अरे के श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ उचालेको अरे।
हो, त्यो त हर्क सम्पाङले कसले चिन्दैन, नेपालभरिको मान्छेले चिन्छ।
हर्क साम्पाङलाई चिन्नु भएको छ तपाईँ?
त्यो हर्क सम्पाङ पागल छ, त्यसको कुरै नगर्नु। म त त्यसको कुरै गर्दैन कहिले, हर्क सम्पाङको म कुरै गर्दैन, त्यो त बौला हो, कहिले कता के भनिदिन्छ थाहा हुँदैन। हो, त्यसको कुरा नगर्नु। हाम्रो बालन सरकार छ, म यति भनिरहेको छु। त्यो हर्क सम्पाङज्यूलाई त्यसको
हर्कबहादुर अरे श्रम संस्कृति पार्टीको पिता अरे उहाँ। तपाईँले पागल भन्नुभएको छ, बौला भन्नुभएको छ।
होइन, त्यो केही छैन। त्यसको जुन सपोर्ट गर्छ नि त्यो आफ्नै खुट्टामा कुर्हली हान्छ, त्यसको सपोर्टै गर्दैन। त्यो मान्छे राम्रो छैन। एउटा के मेयरको पदमा पनि त्यो पनि राम्रो छैन। त्यसको
अब तपाईँले राम्रो छैन भनिरहँदाखेरि जनताको मत जितेर संसद चुनावमा अहिले संसदभित्र छिर्नु भएको छ, तपाईँले राम्रो छैन भन्नुभएको छ,
अहिले के हुन्छ, ठिक छ, त्यो पनि संसदभित्र छिर्नु भएछ। हामी त्यस्तो कुरा गर्नु कसै कसैले त्यो भन्छ, फेरि त्यो राम्रै काम देखाउनु पर्यो नि, अरूको नकाट्नु पर्यो, राम्रो काम देखाउनु पर्यो। अब
अरूको बारेमा बोल्नु भएन होइन त?
अरूको बारेमा केही यताउति नभन्नु पर्यो, राम्रो काम देखाउन, हामी पनि उसको सपोर्ट गर्छौँ। तर
अब तपाईँले अरूको बारेमा बोल्नु हुँदैन, हर्क साम्पाङ बोल्न भएन भनिरहँदाखेरि घन्टा घन्टामा बालेन शाहको विरुद्धमा राजीनामा दे, राजीनामा दे भन्नुहुन्छ उहाँले।
त्यसको भनेर हुँदैन। हामी छौँ बालेन शाहको, हामी त्यो 3 करोड जनता छौँ, हामी उभिएको छौँ उहाँको जहिले पनि हुन्छ, जहिले पनि हामी सपोर्ट गर्छौँ बालेन शाहलाई। बालेन शाह एकदम राम्रो मान्छे हो, साच्चा मान्छे हो, देशको सही नागरिक हो। त्यसको पैसाको लोभ छैन, सम्पत्तिको लोभ छैन, केही चिजको लोभै छैन। त्यसको एकदम इमान्दारता हो, इमान्दारता
अब तपाईँ बालेन शाहको छिमेकी भन्नुहुन्छ, बालेन शाहले त्यो ठाउँमा पनि गाउँमा पनि धेरैले सहयोग गर्नुभएको छ अरे नि त
हो त गरेछ, धेरैजनाले गरेछ, अहिलेसम्म नि गरिरहेछ, अहिलेसम्म उसको पुर्खाले गरिरहेछ, धेरैजनाले गरिरहेछ, धेरैजनाको सम्पर्क पनि गरेर जसको बिहेमा जसको बिहे छोरीको रुकेछ त्यसमा पनि उसको पुर्खाले पैसा दिएर बिहे गराएको, जसको जग्गा जमिन छैन गाउँमा उसले पनि जग्गा जमिन दिएर बसाएको छ। त्यस्तो छ बालन शाह, त्यसको छ त्यसको पूर्वज।
बालेन शाहले।
अनि बालन शाहको हामी छ नि, हेरेको छ नि, हामी छिमेकी हो, सबैजनाले हेरेको छ। जुन मान्छे जस्तो हुन्छ हामी त्यस्तै भन्ने हो।
अब धेरै सरकार आए तराईमा चाहिँ सबै कुराको सम्भव छ, तर दाइजो प्रथा सम्भव छैन भन्छन् नि।
त्यो पनि बिस्तारै बिस्तारै खतम हुन्छ। बालेन शाहले त्यो पनि आग्रह गरिरहेको छु कि यो दाइजो प्रथा छ त्यसलाई एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै खतम गरौँ, बिस्तारै बिस्तारै नलौ, बेल प्रथा हटाऊ, त्यही हो हाम्रो चाहना।
अब तपाईँले बालेन शाह बालेन शाह भनिरहँदाखेरि तपाईँले भोट चाहिँ कसलाई हाल्नुभयो?
म बालन दाइलाई हालेछु, होइन पक्कै 100% ठोकुवा घन्टी जिन्दाबाद।
झुट त बोल्नु भएको छैन। योभन्दा पहिला कसलाई हाल्नुभयो?
योभन्दा पहिले छाता छ, हजुर छातामा।
छातामा हाल्नुभयो?
योभन्दा पहिले हाम्रोतिरको तराईतिरको मान्यजी महेन्द्र राई यादवज्यू, उसलाई नै हालेछु।
के के गर्नुभयो उहाँले? तपाईँले सोचे जस्तो गर्नुभयो भएन?
होइन, गरेको छैन, गर्नु भएन।
गर्नु भएन। अब बालेन शाहले के के गरिदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
अब आशा भरोसा त छँदैछ, अब के गर्छ हामी पनि अहिले
होइन, पहिलो काम यो गरिदिए हुन्थ्यो भन्ने लाग्यो होला नि, त्यहाँको समस्या होला नि त,
यहाँको समस्या सबभन्दा त्यो तराईको समस्या छ, सर्लाही जिल्लाको सिँचाइ छैन, पहिला सिँचाइतिर ऊ गरिदिनु पर्यो, अब शिक्षातिर गरिदिनु पर्यो, स्वास्थ्यतिर गरिदिनु पर्यो।
ध्यान दिनु पऱ्यो।
हस्पिटल छ हाम्रैतिर तराईतिर, त्यो सर्लाही हाम्रै गाउँमा हस्पिटल छ, ठुलो हस्पिटल छ, त्यहाँ डाक्टरहरू छैन, दबाईको औषधिको सुविधा छैन, डाक्टर लापरवाही त्यस्तै भइरहेछ। हाम्रोतिरको अहिले रोबिनजी जित्नु भएछ, रबिन महतोजी, उसलाई पनि म यहाँबाट आग्रह गरिरहेछु कि मेरो त्यो स्वास्थ्य चौकी छ, ठुलो अस्पताल बनेको छ, त्यसलाई पनि राम्रोसँग व्यवस्थित गरिदिनु पर्यो।
अब तपाईँ पानीपुरीमा काम गर्छु भन्नुहुन्छ, भोलि तपाईँको पानीपुरी उठाइदियो भने के गर्नुहुन्छ त फेरि बालेन शाहले?
बालेन शाहले मेरो त 10वटा उठाइदियो, फेरि म बालेन शाहको सपोर्ट गर्छु हो, क्योंकि मेरो त यो ठुलो सानो छ नि, त्यसको त लापरवाही छैन, म त गर्छु।
ए हो है,
तर मेन कुरो त देशको कुरो हो, सरसफाइको कुरो हो, देश बन्नु पर्यो।
ए देश बन्न पर्यो, देश बन्न पर्यो होइन त?
देश बन्यो भने हामी पनि बन्छौँ नि, देशै भएन भने हामी कहाँ जान्छौँ?
कस्तो राम्रो कुरा।
एउटा पानीपुरी त हाम्रो त यो माध्यम हो, काम गर्ने, खाने पिने, तर ठिक छ, त्यो हामीलाई पनि केही छैन, उसलाई पनि व्यवस्थित लगाइदिनु पर्यो। हाम्रो पनि सिप छ, म सिलाइको टेलर मास्टर, आफ्नै कारखाना खोलेर चलाउने मान्छे, तर पैसा नभएको कारणले हामी यतै सानो व्यापार गरेछौँ।
पैसा भए पनि हामी गर्मेन्ट थापेर बस्नुहुन्थ्यो।
अब तपाईँको बोली सुन्दाखेरि, तपाईँले दिएको अभिव्यक्ति सुन्दाखेरि तपाईँ राजनीति राम्रै बुझ्नुहुन्छ जस्तो लागेको छ। गृहमन्त्रीले चिन्नुहुन्छ? अब राजीनामा दिनुभयो गृहमन्त्री सुदन गुरुङ चिन्नुहुन्छ?
हजुर चिनेछु, त्यो एकदम हो, अनिल कपुर जस्तै छ, नायक जस्तै छ, मान्छे तुरन्त फैसला गर्छ, राम्रै गर्छ, दायाँ बायाँ यताउति हेर्दैन, फैसला अल the spot.
कस्तो लाग्छ उहाँ तपाईँलाई? गृहमन्त्रीले होइन त? अब राजीनामा दिनुभएको छ,
गृहमन्त्रीले अब राजीनामा दिएछ। मलाई त भनिरहेको छु सबै जनतालाई फिर्ता आउनु पर्यो, त्यसको राजीनामा अस्वीकार गरिदिनु पर्यो, फेरि आफ्नो एक्सनमा आएर त्यो झोलेलाई सखाप गर्नु पर्यो जोसुकै हो।
फिर्ता आउनुपर्छ भन्नुहुन्छ तपाईँ? अरू गृहमन्त्री आएर हुँदैन त्यसो भए,
अरू कहाँ हुन्छ, अरूले त खाइदिने हो घटक्कै, जति आएपछि आफूले पहिला पेट भर्ने हो, अरूलाई जनतालाई हेर्छ कि हेर्दैन त्यो त अहिलेसम्म हेर्दैछ यो 20 वर्ष 30 वर्ष जति।
सुदन गुरुङै आउनुपर्छ त्यसो भए।
सुदन गुरुङ एकदम हो दामी लाइक,
के भन्न चाहनुहुन्छ सुदन गुरुङलाई अन्त्यमा?
सुदन गुरुङ आउनै पर्यो, जसरी भए पनि आउनु पर्यो,
अरू आएर हुँदैन।
अरू आएर कामै छैन।
अन्त्यमा रासपा अनि बालेन शाह, रवि लामिछाने, सुदन गुरुङले के भन्न चाहनुहुन्छ?
त्यो रवि दाई पनि ठिकै हो, सुदन गुरुङ पनि ठिकै हो, बालन दाईलाई पनि ठिकै हो, सबै मिल्नुपर्छ, सबै मिलेर काम गर्नु पर्यो, देश बन्नु पर्यो, हामीलाई पनि रोजगार पाउनु पर्यो, हामीलाई पानीपुरीको ठेला छ, हामीलाई कहीँ व्यवस्थित लगाउनु पर्यो, त्यो भएन भने हामीलाई पनि लोनको व्यवस्था गरिदिनु पर्यो।
सबै मिल्नुपर्छ होइन? देश बन्न पर्यो, हामी साथमा छौँ।
अब हामीहरूको गाउँमा छ खेतीबारी केही छैन, अब ब्याङ्कबाट लोन लिँदाखेरि होइन धितो राख्नुपर्छ, हामीहरू धितो छैन कहाँबाट राख्ने, त्यो पनि सरकारले बुझिदिनु पर्यो। अब हामीलाई सिप छ, सिप थाप्नको लागि काम गर्नको लागि पैसा छैन, त्यसको लागि ब्याङ्कले चाहे केही के अरे संस्थाले चाहे सरकारले सोधिदिनु पर्यो, ठिक छ गाउँमा यिनीहरूको खेती छैन, बारी छैन, हामी पनि एउटा सुकुम्बासी जस्तो गाउँमा हाम्रो पनि केही छैन, हाम्रो पनि घर घरारी केही छैन, त्यतिकैमा एउटा कोठा छ थोरै जमिन, त्यसैमा हामी बसिरहेछौँ। तर त्यहाँ न केही भएर हामी छोराछोरीलाई यहाँ काठमाडौँमा ल्याएर त्यो सानो पानीपुरीको व्यापार गरेर छोराछोरीलाई पालेर यहाँ सरकारी स्कुलमा शान्ति विद्यागिरी लेन्चोरमा पढाइँदैछु।
ए, सरकारी स्कुलमा
हाम्रो छोरा तिनटै छोरा पढिरहेछ, म यहाँ पानीपुरीको सानो व्यापार लिएर त्यही गरिरहेछु। अनि सिप भएको मान्छे पानीपुरीको पैसा नहुँदाखेरि सिप भएको मान्छे त्यत्तिकै बसिरहेछ।
सिप भएको मान्छेले आफ्नो क्षमता अनुसारको रोजगार पाउनु पर्यो भन्नुहुन्छ।
हजुर पाउनु पर्यो। तर
हस्, यो व्यस्त समयको लागि धन्यवाद हजुरलाई।
हस् त नमस्ते।
हजुरको के अरे चाहिँ म छानबिन नहुन्जेलसम्म म बाहिरै बस्छु भनेर चाहिँ निस्किनु भयो त। अरू पार्टीले निस्केको देख्नुभयो र जेनजीलाई चाहिँ मारेर के अरे 76 जना जेनजी मारेर चाहिँ अझै पनि मैले मारेको होइन, के अरे म प्रधानमन्त्री हो तर मैले मार भनेको होइन। अनि प्रधानमन्त्रीले गृहमन्त्रीलाई आदेश नदिए पुलिसले चाहिँ कसरी गोली हान्छ त? त्यो कुराको चाहिँ प्रश्न हुन परेन। आज नभए पनि भोलि त होला नि त प्रश्न।
भनेपछि त
जनताले त चिनिसक्यो। अब स्थानीय चुनाव पनि आउँदैछ, स्थानीय चुनावबाट पनि राम्रोसँग यिनीहरूलाई बढार्नै पर्छ। बढारिसकेपछि अनि त्यसपछि गरेन भने हामी किन गरेनस् भन्न सक्छौँ होइन? त्यो के अरे रुखको खम्बामा चाहिँ रुख पात पनि छ, त्यसमा हाँगा पनि त्यो हाँगा त त्यो रुखको मात्रै छैन नि त, त्यो रुखमा हाँगा पात पनि छ, हाँगा पनि छ र त राम्रो देखिया। तर त्यो पात हाँगै राम्रो भइदिएन भने त त्यो रुख त राम्रो पक्कै हुँदैन। पहिला त मोल त त्यो हाँगा पातलाई लाग्न पऱ्यो नि, तर त्यो पात हाँगा भनेको यी झोलेहरू हुन्, हजुरको यो भ्रष्टाचारीहरू हुन्, मेन यो कार्यपालिकाका खत्तम छन्, न्यायपालिकाको खत्तम छ, यी सबलाई फाल्न पर्छ। तब देश बनाउन सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नुपर्छ र भएको छैन।
अहिले गाली गर्ने बेला भएको छैन।
जबकि एउटा घरमा मेरो घरमा आमाले खाना पकाइरहँदा एक महिनामा कोही घरमा नहुँदा चाहिँ खाना पकाउन पर्यो, भोक लाग्यो, त्यहाँनिर चाहिँ तपाईँको आमाले के मसला कहाँ राखिदिनु भयो, नुन कहाँ छ, चामल कहाँ छ भन्ने कुरो हजुरले तुरुन्तै थाहा पाउन सक्नुहुन्छ र त्यो पहिला खोज्नलाई घन्टा लाग्छ, कहाँ छ कहाँ छ, त्यो खोजेर ठाउँमा ल्याउनु पर्यो। ल्याइसकेपछि त्यो जुटिसकेपछि तब ताप्के तताउने हो। पहिले ताप्के नतात्दैकन चाहिँ हालेर त पाक्दैन होला नि।
अब भनिदिनुहोस्, सुदन गुरुङ बाहेक दोस्रो कोही गृह मन्त्रालयमा आयो भने के भन्नुहुन्छ त्यो बेला?
अब त्यो भोलिको कुरा रह्यो। सुदन गुरुङ एकचोटि फेरि रिब्याक भएर मैले भनिसकेँ सिङ्गम अब आउनुहुन्छ त सिङ्गमको शैलीले, अरू आएर हुँदैन।
अरू आएर हुँदैन त्यसो भए।
बालेन शाहको के अरे केमिस्ट्री मिल्ने मान्छे भनेको सुदन गुरुङ नै हो।
उहाँहरूले के बुझ्नु भएको, कता कता बसु के अरे बचाएर राख्नु भएको, म सक्दो बचाएर तपाईँ क्लिन चिट लिएर आउनुहोस्, तपाईँले पाउनुहुन्छ, तपाईँले काम गर्नुहुन्छ, तपाईँमा काम गर्ने क्षमता छ।
त्यही भएर उहाँहरूले गृह मन्त्रालय बचाएर अहिले आफै राख्नु भएको छ,
जनताले यस्तो जब बच्चा, यस्तो जब यो के अरे त्यो के भन्छ त्यो बजाउने, यस्ताले के गर्छ भन्दै गर्दा विज्ञ विज्ञहरूले हजुरको चाहिँ हेरिरहनु भने हर दिन विज्ञ विज्ञले सुदन गुरुङ जस्तो वर्ल्ड the best person अब आउँदैन भनेर भनिराख्नुहुँदा हामी को हो उहाँको आलोचना गर्ने?
उहाँको आलोचना गर्ने होइन त।
चाकि 4 दिनमा 100 जनाभन्दा माथि लहर थुनिँदै गर्दाखेरि चाहिँ तपाईँको टुडेखेलमा चाहिँ अब चाहिँ के अरे चाहिँ अस्थायी भनी पनि चाहिँ जेल बनाउनु पर्यो भन्दै गर्दा जनता कति खुसी छ होइन? 400 चाहिँ घर त्यो हजुरको सुकुम्बासीमा हुँदाखेरि जम्मा निस्कियो कति भन्दाखेरि 9-10 जना निस्कियो अरे। हेर्नुहोस्,
अब तपाईँ सुदन गुरुङकै छिमेकी, गोर्खाकै, सुदन गुरुङको बारे के के थाहा छ तपाईँलाई?
यस्तो हो। अब मैले थाहा पाउनुभन्दा पनि मैले त हजुर जस्तै कम कम थाहा पाएको हो।
तपाईँले काम मात्रै हेर्नु भएको छ?
हामीलाई चाहिँ के भने हामी पनि युवा हो, युवाले देश चलाउनुपर्छ, युवाले गर्नुपर्छ, युवा उठ्नु भएको, युवाले केही गर्नुहुन्छ भनेर हामीले युवालाई उहाँको के अरे चाहिँ सोसल वर्करदेखि जेनजीको के अरे चाहिँ पानी खुवाउनेदेखि उठाएर हस्पिटल लगेर बेडमा राख्नेदेखि होइन, लगेर चाहिँ भात खानिदिएकोदेखि कोही कोही आमाहरूको आँसु पुछिदिएको हजुरले पनि सांसदमै हेर्नु भएको छ, सांसद पनि हुनुभएको छ, उहाँको आँखा आँसु पुछेर छोरो बनिदिनु भएको भनेपछि एउटा
त्यो दृश्य त मैले पनि देखेँ। त्यो देख्दाखेरि चाहिँ उहाँको इतिहास पढ्दाखेरि हेर्दाखेरि चाहिँ उहाँ चाहिँ साँच्चीकै समाजसेवी रहेछ कि।
समाजसेवी नै हो। हजुरहरूले त्यो पनि देखाइदिनु पर्यो नि, त्यो हजुरहरूले देखाउनै पर्छ, खोजिदिनै पर्छ, देखाइदिनै पर्छ। अहिलेको जमाना भनेको हजुरको क्यामेराको हो, के अरे चाहिँ हजुरको यो के अरे सोसल मिडियाको हो। प्रत्येक घरबाट चाहिँ सोसल मिडियामा एक एक लाइक आउनुपर्छ र छिटोभन्दा छिटो सुदन गुरुलाई गृह मन्त्रालयमा ल्याएर काम दुष्ट गतिमा दौडाउनुपर्छ।
अन्त्यमा सुदन गुरुङलाई के भन्नुहुन्छ?
अन्त्यमा सुदन गुरुङलाई तपाईँ नहार्नुहोस्, तपाईँलाई जनताले साथ दिएका छन्, हामी पनि दिन्छौँ। के अरे बालेन शाह अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो 20 वर्ष 2 वर्ष हुने काम 20 वर्ष हुन्थ्यो, त्यो 20 वर्षमै 2 वर्ष हुने काम हामी 1.5 वर्ष गर्छौँ भनेपछि 1.5 वर्ष गर्नको लागि तपाईँ आउनुपर्छ र सुदन गुरुले पाउनुपर्छ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
नमस्ते।